आफूले गर्नुपर्ने काम चाहिँ अर्कै छ, तर उल्टो काम गरिरहेछ। म चुनौतीको साथ के भन्न चाहन्छु भने यो दुई तिहाई सरकारले उसले भनेको 100 दिनमा के के गर्छु, विदेशको अमेरिकाको गल्लीबाट फिर्ता ल्याउँछु भन्ने कुरोतिर म जाँदैन। म के चुनौती दिन चाहन्छु भने यो दुई तिहाई सरकारलाई सबभन्दा पहिला तपाईँको चाहिँ यो सहकारी घोटाला गर्ने यो जीबी राई कहाँ छ? यो जीबी राई लोगाएको कसले हो? यही रवि लामिछाने यिनै चाहिँ यो घन्टी पार्टीसँग जोडेको कुरा होइन। सबभन्दा पहिला चाहिँ जीबी राईलाई चाहिँ यहाँ समातेर चाहिँ सार्वजनिक गर्नुहोस् न। ल, यो सरकारले म होइन हो, मैले कुलमानलाई छानबिन नगर भनेको छैन, मैले कुनै यहाँ बचाउ गरिरहेको छैन कसैको।
त्यसो हो भने कुलमानलाई पहिलोचोटि कुलमानबाटै
जोसुकै होस् यो मुलुकको, कुलमान घिसिङ मात्र होइन, यहाँ जोसुकै होस्। हिजोको दिनमा उहाँ पनि अब चाहिँ भनौँ न, जो सार्वजनिक पदमा बसेर आउनु भएको मान्छे हो, उहाँ चाहिँ कुशल प्रशासक भएर मन्त्री भएर आउनु भएको मान्छे हो।
उहाँ पनि मन्त्री भइसक्नु भयो उहाँ पनि होइन?
उहाँ पनि त्यो बेलामा त्यस्तो काहीँ त्यस्तो इन्भल्भ रहेछ, राष्ट्रहित विरुद्धमा छ भने त मैले भन्नु केही छैन। यहाँ जुनसुकै होस्, यहाँ चाहिँ कुनै चाहिँ पार्टी, कुनै चाहिँ के अरे पार्टीको मान्छे, कुनै चाहिँ यहाँ सेलिब्रेटी, कुनै चाहिँ यहाँ वाह वाह भएको मान्छे, जोसुकै होस्, कसैले गलत काम गरेको छ भने त्यसको छानबिन गर्नुपर्छ। सरकार गलत बाटोमा हिँडिराखेको छ। कसरी गलत भन्दाखेरि जनतालाई चाहिँ 50 युनिटभन्दा माथि र बिजुली बाल्नेलाई चाहिँ 5% कर लाउने।
5%।
हिजो कुलमान घिसिङ एमडी हुँदा र मन्त्री हुँदा चाहिँ जति सक्दो 80 रुपियाँबाट चाहिँ गाउँको जनतालाई बालेन नबालेन 80 रुपियाँ लिन्थ्यो नि पर घरलाई, त्यसलाई चाहिँ 30 रुपियाँमा झार्नुभयो उहाँले। अनि हाम्रो पार्टीको घोषणापत्रमा र हाम्रो पार्टीले चाहिँ चुनावमा तपाईँको के नारा लिएर गयौँ भने हाम्रो पार्टीलाई बहुमतमा ल्यायौँ भने, हाम्रो पार्टीले चाहिँ भोलि सरकार चलाउने अवसर मिल्यौँ भने हामी नेपाली जनतालाई चाहिँ बिजुली फ्री बाल्छौँ भनेर चाहिँ हामीले त्यो कन्सेप्ट चाहिँ कुलमान घिसिङले लिएर चाहिँ जनताको माझमा गएको थियौँ। यो देश त तपाईँको चाहिँ ऊर्जा क्षेत्रको चाहिँ यो दोस्रो धनी देश हो।
धनी देश हो।
त्यस कारणले कुलमान घिसिङले चाहिँ यो कर होइन, तपाईँको चाहिँ 5% चाहिँ विद्युतमा लगाउने कर होइन, शिक्षामा लगाएको 3 होइन, स्वास्थ्यमा लगाएको 3 होइन। तपाईँ सरकार उल्टो बाटो हिँड्नुभयो, सरकार त कहाँ जानु पर्थ्यो? फेरि पनि तपाईँको अस्ति कुलमान घिसिङ जेनजी आन्दोलन पछाडि यो अन्तरिम सरकारको मन्त्री हुँदा, उहाँ मन्त्री हुँदाखेरि चाहिँ जति उठाउनु उठायो, फेरि पनि 20 अर्ब चाहिँ तपाईँ त्यही उद्योगपतिहरूलाई फेरि बग्यौता भयो। त्यो 20 अर्ब 40 अर्ब बग्यौता चाहिँ उठाउन चाहिँ सरकार लाग्नुहोस् न भनेर चाहिँ उहाँले खबरदारी गर्नुभयो। अहिले हो हो
तर अहिले त उहाँले फेरि परामर्श अब पुनर्लोकन समिति फेरि बिउताएर फेरि पुनर्लोकनमा जानु लाग्नुहुन्छ।
हो अनि उहाँ हो, तपाईँले जायज प्रश्न गर्नुभयो। हो, त्यो सरकार चाहिँ त्यो बाटोमा तपाईँ 20 अर्ब चाहिँ उठाउनु पर्नेमा लाग्नु पर्नेमा सरकार फेरि पनि तपाईँको यो चाहिँ दुई तिहाई नजिकको सरकार, यो चाहिँ यो राष्ट्रपति सरकार पनि उही काङ्ग्रेस एमालेको हिजोको दुई तिहाई सरकारकै बाटो समाउन खोज्यो। मैले भन्न खोजेको यो देशमा कोही भ्रष्टाचारी छ, कोही तस्करी छ, कोही माफिया छ, कुनै सरकारी सार्वजनिक पदमा बस्दाखेरि कोही कसैले यो देशलाई अहित गरेको छ भने यो चाहिँ कुलमान घिसिङ मात्र होइन, यो मुलुकको जसलाई पनि छानबिन गर्न पाउने र गर्ने अधिकार नेपाल सरकारलाई छ, यो देशको सिआइबीलाई छ, यो देशको चाहिँ अदालतलाई छ, सबैलाई छ। तर मेरो एउटै प्रश्न चाहिँ के हो त भन्दाखेरि राष्ट्रपतिको दुई तिहाई सरकारले
भनेपछि तपाईँले भन्न। दर्शकवृन्द नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीको बागमती प्रदेश कमिटीको प्रवक्ता पदम घिसिङ हुनुहुन्छ। पदम सर नमस्कार, स्वागत छ।
ए धन्यवाद, नमस्ते यहाँ सबैलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
के छ पछिल्लो समय उज्यालो नेपाल पार्टी विशेष गरेर बागमतीमा अब तपाईँ प्रवक्ता भनिसकेपछि त यहाँको गतिविधि सबै अब तपाईँलाई थाहा हुने नै भयो।
हजुर हजुर,
अब आउने निर्वाचनलाई मध्यनजर गर्दै के कस्तो अभियानहरू चलाउँदै हुनुहुन्छ छोटकरीमा बताइदिनुहोस् न फेरि, अनि हामी विषयमा प्रवेश गर्छौँ।
सर्वप्रथम धन्यवाद यहाँलाई मेरो यो मिडियामा विचार राख्ने मौका दिनुभएकोमा। उज्यालो नेपाल पार्टीको बारेमा खासै मैले धेरै कुरा भनिराख्नु पर्ने जरुरी छैन। यहाँहरू मिडियाको साथीहरूलाई धेरै अगाडिदेखि हाम्रो पार्टीको गतिविधि र आउने दिनको चाहिँ कार्यक्रमहरू तपाईँहरूले देखि नै राख्नु भएको छ, सुनि नै राख्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु भने हाम्रो योभन्दा अगाडि सङ्घीय निर्वाचनमा एक खालको चाहिँ हामीले सोचेको जस्तो हाम्रो परिणाम आएन। त्यसमा विविध कारणहरू छन्। यहाँ त्यो कारणहरू यहाँ भनेर साध्य पनि हुँदैन। त्यो चाहिँ यो उज्यालो नेपाल पार्टी भनेको चाहिँ विशुद्ध यो जेनजी आन्दोलनभन्दा पछाडि खुलिएको पार्टी हो, जेनजी आन्दोलनभन्दा पछाडि खुलिएको पार्टी हो। र अस्ति भएको सङ्घीय निर्वाचन तपाईँको चाहिँ आवधिक 5-5 वर्षमा चुनाव हुने चुनाव थिएन। यो एउटा विशेष परिस्थितिमा चाहिँ यो बिचमा यो मध्यवधि निर्वाचन भएको हो र त्यो निर्वाचनमा हाम्रो पार्टीले भनेको र सोचेको जस्तो हाम्रो परिणाम आउन सकेन हो। त्यसबाट चाहिँ हामी पाठ सिकेर अबको यो बागमती प्रदेश कमिटीले चाहिँ यो बागमती प्रदेश भरिको 13वटा जिल्लामा चाहिँ अब आउने हाम्रो स्थानीय र प्रदेशको चुनावमा चाहिँ हामी चाहिँ पूर्ण बहुमत ल्याएर चाहिँ यो प्रदेशको मुख्यमन्त्री बनाउने सम्मको चाहिँ ल्यागत राखेर चाहिँ अहिले हाम्रो चाहिँ बागमती प्रदेशको 13वटा जिल्लामा हाम्रो यो 13वटै जिल्लामा हाम्रो जिल्ला कमिटी बनिसकेको छ र साथै त्यो 13वटा जिल्लाभित्र भएको नगरपालिका र गाउँपालिकामा पनि हाम्रो चाहिँ लगभग तदर्थ समिति र सम्भव भएसम्म हाम्रो चाहिँ फुल समिति बनेर चाहिँ हामीले अहिले वडा वडासम्म कुलमान घिसिङलाई लगेर हामीले सकेसम्म प्रत्येक वडा वडामा हामीले चाहिँ प्रत्येक वडा वडा पालिकासम्म चाहिँ कुलमान घिसिङलाई हामीले योभन्दा केही समय अगाडि यो बर्खा लाग्नुभन्दा अगाडि चाहिँ हामीले यो बागमतीको 13वटा जिल्लामा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कुलमान घिसिङलाई लगेर नै चाहिँ हामीले प्रत्येक भएसम्म प्रत्येक वडा वडामा चाहिँ जनतासँग चाहिँ साक्षात्कार गर्ने कार्यक्रम चाहिँ हामीले गरिसकेका छौँ। हाम्रो चाहिँ पार्टीको चाहिँ विचार नीति सिद्धान्तहरू राखेर चाहिँ अब आउने चाहिँ यो स्थानीय र प्रदेशको चुनावमा चाहिँ हामी बागमती प्रदेशमा चाहिँ हामी एकल सरकार बनाउने साथ चाहिँ हामी सङ्गठन निर्माणमा अहिले व्यस्त छौँ। हामी अहिले एकदम हामी ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ? ओके, पछिल्लो समय जुन कुलमान घिसिङ तपाईँले भर्खरै भन्नुभयो तपाईँको पार्टीको अध्यक्षज्यूलाई लिएर एउटा समाचार बाहिर आएको अवस्था छ, उहाँलाई चाहिँ अब छानबिन गरेर चाहिँ अब भ्रष्टाचारमा कारवाही गरिने भन्ने कुरोहरू समाचारमा आइरहेको छ।
हजुर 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 हजुर।
यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ?
हो, यो चाहिँ तपाईँले एकदम गम्भीर र सही प्रश्न सोध्नुभयो। यो विषयमा तपाईँलाई म केही कुराहरू क्लियर गर्न चाहन्छु। हिजोको चाहिँ 35 रासोपाले भने जस्तो 35-36 वर्ष यो मुलुक चलाएको पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू किन असफल भए? भदौ 23 र 24 गते किन जेनजी आन्दोलन भए? यस्तै राम्रो काम गर्ने मान्छेहरूमाथि चाहिँ पटक पटक प्रहार गर्दाखेरि अस्ति भदौमा चाहिँ नरसंहार भएको हो कि होइन? हो, मैले कहाँनिर जोड्न खोजेको हो भने कुलमान घिसिङलाई अस्ति चाहिँ जेनजी आन्दोलन हुनुभन्दा अगाडि चाहिँ कङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार थियो नि, उहाँलाई अनावश्यक रूपमा ऊर्जा मन्त्री दीपक खड्काले 15 चोटिभन्दा चाहिँ अनावश्यक चाहिँ दुःख दिएर 15 चोटिसम्म चाहिँ स्पष्टीकरण सोधेर तपाईँको उसले चाहिँ व्यक्तिगत आफ्नो चाहिँ मन्त्री स्तरीय निर्णयले हटाउन नसकेर क्याबिनेटको चाहिँ निर्णय गरेर चाहिँ उहाँलाई बर्खास्त गरेको हो नि केपी सरकारले। हो, मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि उहाँलाई त्यो बर्खास्त किन गरियो, उहाँलाई चाहिँ त्यो काङ्ग्रेस एमाले दुई तिहाई सरकारले चाहिँ त्यो किन गरियो त भन्दाखेरि कुलमान घिसिङ जब तक तपाईँको चाहिँ यो मुलुकमा विषम परिस्थितिमा तपाईँको मुलुक 18 देखि 22 घन्टा 23 घन्टासम्म मुलुक लोड सेडिङमा थियो, त्यो बेलामा कुलमान घिसिङ नेतृत्वमा आइसके पछाडि उहाँ प्राधिकरणको एमडी 8 वर्ष हुनुभयो। उहाँले यो लोड सेडिङ 18 घन्टाको लोड सेडिङ उहाँले 2 महिनामा मुक्त गरेको, सुरुको फेजमै, सुरुको 4 वर्ष एमडी हुँदा नै चाहिँ उहाँले गरेको। उहाँले गर्दै आइसकेपछि यो प्राधिकरण नेपाल विद्युत प्राधिकरण चाहिँ तपाईँको अर्बौँ खर्बौँ घाटामा थियो। प्राधिकरण अर्बौँ खर्बौँ घाटामा चाहिँ प्राधिकरण कसरी थियो त भन्दाखेरि यहाँका उद्योगपति, माफिया, दलाल, तस्करीहरूले जति पनि उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गरिराखेका छन् यो देशको चाहिँ जति पनि यी चाहिँ काला व्यापारीहरूले, त्यो चाहिँ त्यसले चाहिँ नेपाल सरकारलाई विद्युत प्राधिकरणले बग्यौता बुझाउनु पर्ने चाहिँ 20औं अर्ब, 40औं अर्ब, 30औं अर्ब चाहिँ प्राधिकरणले चाहिँ बुझाउनु पर्ने, राज्यलाई चाहिँ ट्याक्स बुझाउनु पर्ने चाहिँ उहाँहरूले बुझाएको थिएन। त्यो चाहिँ किन बुझाएको थिएन भन्दाखेरि यो देशको चाहिँ जसले शासन सत्ता चलाइराखेको थियो 35 वर्षसम्म यो देशमा चाहिँ ठुला भनौँ त काङ्ग्रेस, एमाले, माओवादीले, त्यसले चाहिँ त्यो व्यवसायहरू उद्योगपतिहरूलाई संरक्षण गरिराखेको थियो। जब नेपाल सरकारलाई तिर्नुपर्ने आधिकारिक नेपाल सरकारलाई नतिर्ने चाहिँ अर्बौँ बग्यौताहरू, तर यो पुरानो पार्टीको नेताहरूलाई चाहिँ चुनाव आउँदाखेरि त्यो व्यवसायीहरूले चाहिँ करोडौँ अर्बौँ चाहिँ उहाँहरूलाई चन्दा दिएर चाहिँ उहाँहरू उम्किराखेको थियो। हो, त्यो कामलाई चाहिँ कुलमान घिसिङले आफू चाहिँ एमडी हुँदाखेरि 8 वर्ष एमडी हुँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो चाहिँ 20औं अर्ब 40औं अर्ब चाहिँ उहाँले चाहिँ त्यो चाहिँ डेडिकेटेड लाइन र ट्रङ्क लाइनको जुन त्यो बग्यौता रकम थियो नि, कुलमान घिसिङले चाहिँ त्यसलाई कटिकटाउ गर्यो। यो चाहिँ तपाईँ बुझाउनुहुन्छ भने तुरुन्तै बुझाइहाल्नुहोस्, तपाईँहरूले यो अर्बौँ राजस्व हो, होइन भने तपाईँहरूलाई चाहिँ म बिजुली काटेर चाहिँ तपाईँहरूले चाहिँ यो बिजुली काटेर चाहिँ म तपाईँहरूको लाइन काटिदिन्छु, म बन्द गरिदिन्छु भनेर कुलमान घिसिङले कडा कदम चालेको हुनाले तात्कालीन केपी ओली सरकार र काङ्ग्रेसले समर्थन गरेको सरकारले हिजै त्यो उद्योगपति र व्यवसायीहरूबाट आफूहरूले चाहिँ करोडौँ अर्बौँ चन्दा लिएको छ हेर्नुहोस्। अनि आफ्नो व्यवसायको चाहिँ लाइन काट्ने भइसकेपछि त्यो चाहिँ माफिया दलाल तस्करीहरू जुन चाहिँ त्यो उद्योगपति त्यो धन्दा चलाउने त्यो चाहिँ जुन राज्यलाई चाहिँ नतिर्ने त्यो काङ्ग्रेस एमाले माओवादीहरूलाई चाहिँ त्यो चाहिँ चुनावमा चन्दा दिने व्यवसायीहरू त कुलमान घिसिङले कटिकटाउ गरिसके पछाडि उहाँहरू त कहाँ तुम सरनाम भनेर कहाँ जानुभयो भन्दाखेरि त्यही पुरानो दलको नेताको चाहिँ शीर्ष नेताको चाहिँ घुँडा ढोक्न गयो।
तर त्यो बेला त रासपाले पनि कुलमानलाई सपोर्ट गरेको हो नि त,
हो, त्यो बेलामा त त्यो त रासोपा लगायत सबै दलले त्यो तात्कालीन भनौँ न त्यो जनताले भनौँ न दल पुरानो दलहरूले उहाँलाई घोक्रायो, लगाइदियो।
जनताले भनौँ, जनताहरूले दलहरूले उहाँलाई भनौँ न, काङ्ग्रेस र एमाले उहाँहरूलाई घोक्रे ठ्याक लगाइरहँदाखेरि नेपाली जनता र केही अभियन्ता भनौँ र रासपाले पनि त यसरी गर्नुहुन्न भनेर त्यतिखेर त सपोर्ट गरेको हो नि।
हो, रासोपाले पनि केही त्यस्तो
तर अहिले तिनै रासपा सरकारमा हुँदा फेरि उहाँमाथि नै छानबिनको दण्ड किन चलाउँदैछ भन्ने चाहिँ प्रश्न रह्यो।
हो, म हो तपाईँको प्रश्नमा म आउँदैछु। हो, त्यो बेलामा रासोपाले पनि 100मा 100 कुलमान घिसिङलाई चाहिँ नि त्यसरी चाहिँ उहाँहरूले बोकेर चाहिँ समर्थन गरेको होइन, केही मात्रामा उहाँहरूले गर्नुभएको नै हो। त्यतिखेर चाहिँ काङ्ग्रेस एमालेको सरकारले दण्ड चलाउँदाखेरि मैले अघि नै यहाँलाई भने त्यो भइसकेपछि व्यवसायीहरू सबै चाहिँ काङ्ग्रेस एमालेको ढोकाको चाहिँ शीर्ष नेता कहाँ पुग्यो। पुगिसके पछाडि आफूले चाहिँ हिजो चाहिँ चुनावमा चन्दा लिइसकेपछि आफ्नो व्यवसायलाई चाहिँ त्यो राजस्व उठाउन थालेपछि चाहिँ अनि अनावश्यक ढङ्गले त्यो चाहिँ उनीहरूले चाहिँ सहयोग कुलमान घिसिङलाई सहयोग गरेर त्यो बग्यौदो उठाएर चाहिँ राज्यलाई चाहिँ नाफामा लगेर चाहिँ आर्थिक समृद्धि गर्नुपर्ने, सुशासन दिनुपर्ने ठाउँमा जो त्यो चाहिँ भ्रष्टाचार गरेर चाहिँ भनौँ न त्यो जो चाहिँ भ्रष्टाचार गर्ने जुन नराम्रो गरेर त्यो चाहिँ राजस्व नतिर्ने व्यक्तिलाई नै चाहिँ त्यो पुरानो दलहरूले चाहिँ कहाँ थाप्यो। त्यो कहाँ थापिसके पछाडि कुलमान घिसिङलाई चाहिँ एकदमै नजायज ढङ्गले 15 पटकसम्म चाहिँ तपाईँको चाहिँ घरिघरि त्यो एउटै चिज अख्तियार लाएर अदालत लाएर दुई तिहाईको चाहिँ भनौँ न चाहिँ त्यो बेलाको चाहिँ आफ्नै चाहिँ सरकार हुँदाखेरि चाहिँ ऊर्जा मन्त्री दीपक खड्काले 15 पटकसम्म चाहिँ स्पष्टीकरण सोधेर
उहाँले त आफ्नो अफिसै खडा गर्नुभएको थियो प्राधिकरणमा,
अनावश्यक दुःख दिएर 0 नम्बर दिएर उहाँले एउटा चाहिँ प्राधिकरण एमडी भनेको सहसचिव लेभलको कर्मचारी हो, उहाँलाई हटाउनलाई क्याबिनेटको निर्णय मन्त्री परिषदको निर्णय के अरे बैठक बस्नुपर्ने पनि हुँदैन। त्यो चाहिँ दीपक खड्काले चाहँदामा चाहिँ उहाँलाई बर्खास्त गर्न पनि सक्थ्यो, फिर्ता बोलाउन पनि सक्थ्यो। तर उहाँले 15 पटकसम्म चाहिँ अनावश्यक दुःख दिएर पनि उहाँलाई चाहिँ सारा नेपाली जनताले कुलमान घिसिङ चाहिँ राम्रो काम गर्ने मान्छे हो, उहाँलाई हटाउनु हुँदैन, उहाँ जस्तो राम्रो काम गर्ने मान्छेलाई त अहिले हटाउने नै होइन। अझ उहाँलाई त अर्को 4 वर्ष चाहिँ हामीले सरकारले उहाँको आउने भदौमा म्याद सक्दै थियो, साउन भदौमा, उहाँलाई त अर्को 4 वर्ष हामीले दिनुपर्छ भनेर त्यही सरकारको राज्य मन्त्री कान्छाराम तामाङ पूर्णबहादुरले चाहिँ खरो विरोध गर्यो। खरो चाहिँ त्यो सरकारको विरोध गरेको बावजुद पनि उहाँले क्याबिनेटको बैठक राखेर चाहिँ नजायज ढङ्गले त्यसरी बर्खास्त गर्यो। अब म तपाईँले भनेको प्रश्नमा म आउँदैछु। तपाईँले भन्नुभयो अहिले फेरि रासपाको दुई तिहाई सरकार पनि फेरि कुलमानको पछाडि यो भने चाहिँ त्यो यसको पनि यो चाहिँ नेपाली जनताले जति विश्वास गरेर यो चाहिँ पुरानो दलहरूले चाहिँ देशलाई समृद्धि दिएन, सुशासन दिएन, भ्रष्टाचारको दलदलमा फसायो।
कुलमानको पछाडि लागेको छ।
अब रासोपा आएर मात्रै यो देशलाई चाहिँ समृद्धितिर लान्छ, चाहिँ देशले विकास गर्छ भनेर जनताले दुई तिहाईको नजिक दुई तिहाईको बहुमत दिएको छ। तर रासोपालाई दुई तिहाईको बहुमत दिइसकेपछि त यो देशमा नमिलेको संविधानहरू संशोधन गरेर यो देशको चाहिँ नजायज काम गर्ने र तपाईँको चाहिँ यो देशलाई अहिलेसम्म चाहिँ यसरी अन्धकारमा राख्नेलाई 46 सालभन्दा पछाडिको चाहिँ जति पनि यो चाहिँ मुलुक चलाउने चाहिँ कर्मचारी, यो चाहिँ राजनीतिक दल चाहिँ यो भ्रष्टहरूलाई चाहिँ हामीले स्पष्टसँग भनेका छौँ, यो 46 सालभन्दा पछाडिको चाहिँ सबैको चाहिँ पिउनदेखि हाकिमसम्म कर्मचारीमा भए चाहिँ नेपाल पुलिसमा भए चाहिँ सिपाहीदेखि तपाईँको चाहिँ आइजिपीसम्म तपाईँ जुनसुकैको चाहिँ सबैको चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ गभर्मेन्टको चाहिँ तलब भत्ता रासन खानेको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ, जति पनि राजनीतिक नियुक्ति लिएको छन् सम्पत्ति छानबिन हुनुपर्छ भनेर हामीले नै हाम्रो पार्टीले यो चाहिँ घोषणापत्रमा हामी आफैले चाहिँ बुलन्द आवाज उठाइराखेका छौँ। मेरो भनाइको मतलब यहाँ कुलमान घिसिङले छानबिनै गर्नु हुँदैन, उहाँलाई चाहिँ त्यो स्रोत नै हुँदैन भन्ने कुरा होइन। हिजो कोही मान्छे कुनै सरकारी कर्मचारी हुँदाखेरि कुनै सार्वजनिक पद धारण गर्दाखेरि प्रमाण र तथ्यले बोल्छ भने कोही कसैले चाहिँ नजायज काम गरेको रहेछ भने उसलाई कानुन बमोजिम जो कोहीलाई नै पनि चाहिँ दण्डित गर्नुपर्छ कानुनले। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि अहिले केही दिन अगाडि चाहिँ कुलमान घिसिङले चाहिँ तपाईँको चाहिँ तपाईँले मिडियामा सुन्नु भएको छ, सरकार गलत बाटोमा हिँडिराखेको छ। कसरी गलत भन्दाखेरि जनतालाई चाहिँ 50 युनिटभन्दा माथि र बिजुली बाल्नेलाई चाहिँ 5% कर लाउने।
5%
हिजो कुलमान घिसिङ एमडी हुँदा र मन्त्री हुँदा चाहिँ जति सक्दो 80 रुपियाँबाट चाहिँ गाउँको जनतालाई बालेन नबालेन 80 रुपियाँ लिन्थ्यो नि पर घरलाई, त्यसलाई चाहिँ 30 रुपियाँमा झार्नुभयो उहाँले। अनि हाम्रो पार्टीको घोषणापत्रमा र हाम्रो पार्टीले चाहिँ चुनावमा तपाईँको के नारा लिएर गयौँ भने हाम्रो पार्टीलाई बहुमतमा ल्यायौँ भने हाम्रो पार्टीले चाहिँ भोलि सरकार चलाउने अवसर मिल्यौँ भने हामी नेपाली जनतालाई चाहिँ बिजुली फ्री बाल्छौँ भनेर चाहिँ हामीले त्यो कन्सेप्ट चाहिँ कुलमान घिसिङले लिएर चाहिँ जनताको माझमा गएको थियौँ। यो देश त तपाईँको चाहिँ ऊर्जा क्षेत्रको चाहिँ यो दोस्रो धनी देश हो।
धनी देश हो।
त्यस कारणले कुलमान घिसिङले चाहिँ यो कर होइन, तपाईँको चाहिँ 5% चाहिँ विद्युतमा लगाउने कर होइन, शिक्षामा लगाएको 3 होइन, स्वास्थ्यमा लगाएको 3 होइन। तपाईँ सरकार उल्टो बाटो हिँड्नुभयो, सरकार त कहाँ जानु पर्थ्यो? फेरि पनि तपाईँको अस्ति कुलमान घिसिङ जेनजी आन्दोलन पछाडि यो अन्तरिम सरकारको मन्त्री हुँदा, उहाँ मन्त्री हुँदाखेरि चाहिँ जति उठाउनु उठायो, फेरि पनि 20 अर्ब चाहिँ तपाईँ त्यही उद्योगपतिहरूलाई फेरि बग्यौता भयो। त्यो 20 अर्ब 40 अर्ब बग्यौता उठाउन चाहिँ सरकार लाग्नुहोस् न भनेर चाहिँ उहाँले खबरदारी गर्नुभयो। अहिले हो हो
तर अहिले त उहाँले फेरि परामर्श अब पुनर्लोकन समिति फेरि बिउताएर फेरि पुनर्लोकनमा जानु लाग्नु
हो अनि उहाँ हो, तपाईँले जायज प्रश्न गर्नुभयो। हो, त्यो सरकार चाहिँ त्यो बाटोमा तपाईँ 20 अर्ब चाहिँ उठाउनु पर्नेमा लाग्नु पर्नेमा सरकार फेरि पनि तपाईँको यो चाहिँ दुई तिहाई नजिकको सरकार, यो चाहिँ यो राष्ट्रपतिको सरकार पनि उही काङ्ग्रेस एमालेको हिजोको दुई तिहाई सरकारकै बाटो समाउन खोज्यो। मैले भन्न खोजेको यो देशमा कोही भ्रष्टाचारी छ, कोही तस्करी छ, कोही माफिया छ, कुनै सरकारी सार्वजनिक पदमा बस्दाखेरि कोही कसैले यो देशलाई अहित गरेको छ भने यो चाहिँ कुलमान घिसिङ मात्र होइन, यो मुलुकको जसलाई पनि छानबिन गर्न पाउने र गर्ने अधिकार नेपाल सरकारलाई छ, यो देशको सिआइबीलाई छ, यो देशको चाहिँ अदालतलाई छ, सबैलाई छ। तर मेरो एउटै प्रश्न चाहिँ के हो त भन्दाखेरि राष्ट्रपतिको दुई तिहाई सरकारले आफूले गर्नुपर्ने काम चाहिँ अर्कै छ, तर उल्टो काम गरिरहेछ।
भनेपछि तपाईँले भन्न
म चुनौतीको साथ के भन्न चाहन्छु भने यो दुई तिहाई सरकारले उसले भनेको 100 दिनमा के के गर्छु, विदेशको अमेरिकाको गल्लीबाट फिर्ता ल्याउँछु भन्ने कुरोतिर म जाँदैन। म के चुनौती दिन चाहन्छु भने यो दुई तिहाई सरकारलाई सबभन्दा पहिला तपाईँको चाहिँ यो सहकारी घोटाला गर्ने यो जीबी राई कहाँ छ? यो जीबी राई लोकाएको कसले हो? यही रवि लामिछाने यिनै चाहिँ यो घन्टी पार्टीसँग जोडेको कुरा होइन। सबभन्दा पहिला चाहिँ जीबी राईलाई चाहिँ यहाँ समातेर चाहिँ सार्वजनिक गर्नुहोस् न। ल, यो सरकारले म होइन हो, मैले कुलमानलाई छानबिन नगर भनेको छैन, मैले कुनै यहाँ बचाउ गरिरहेको छैन कसैको, जोसुकै होस् यो मुलुकको कुलमान घिसिङ मात्र होइन, यहाँ जोसुकै होस्।
त्यसो हो भने कुलमानलाई पहिलोचोटि कुलमानबाटै
हिजोको दिनमा उहाँ पनि अब चाहिँ भनौँ न जो जो सार्वजनिक पदमा बसेर आउनु भएको मान्छे हो, उहाँ चाहिँ कुशल प्रशासक भएर मन्त्री भएर आउनु भएको मान्छे हो।
उहाँ पनि मन्त्री भइसक्नु भएको हो उहाँ पनि होइन?
उहाँ पनि त्यो बेलामा त्यस्तो काहीँ त्यस्तो इन्भल्भ रहेछ, राष्ट्रहित विरुद्धमा छ भने त मैले भन्नु केही छैन। यहाँ जुनसुकै होस्, यहाँ चाहिँ कुनै चाहिँ पार्टी, कुनै चाहिँ के अरे पार्टीको मान्छे, कुनै चाहिँ यहाँ सेलिब्रेटी, कुनै चाहिँ यहाँ वाह वाह भएको मान्छे जोसुकै होस्, कसैले गलत काम गरेको छ भने त्यसको छानबिन गर्नुपर्छ। त्यसमा हाम्रो भन्नु केही छैन दुई तिहाई सरकारले। मैले भन्न खोजेको कुरा चाहिँ समातेर स्टन्ट गर्ने र अर्कोलाई ब्ल्याकमेलिङ गर्ने र अर्कोलाई चाहिँ हिलो छ्याप्ने काम कसैले गर्न हुँदैन। दुई तिहाई
भनेपछि अहिले के कुलमानलाई ब्ल्याकमेलिङ गरिरहेको भन्न खोज्नु भएको?
हो, अहिले हो, अहिले चाहिँ कुलमान घिसिङलाई चाहिँ यो हामीले यो चाहिँ भनौँ न, यसलाई छानबिन गर्ने समिति बनाइसकेपछि डराउँछ, यो आत्तिन्छ भन्ने उहाँहरूको चाहिँ, उहाँहरू त फेरि यो चाहिँ उहाँहरूको यो 5 महिनामा त उहाँहरूको सरकारको गतिविधि देखिसक्यो जनताले। हिजो जनताले जे सोचेर ल्याएको हो त्यो त जनताले भएन। अहिले तपाईँ हेर्नुहोस्, सडकमा हेर्नुहोस्, ग्यासको लाइन हेर्नुहोस्, तपाईँको चाहिँ पेट्रोल डिजलको भाउ हेर्नुहोस्, हो भने चाहिँ उहाँ आफ्नो गल्ती ढाकछोप गर्दाखेरि त यहाँ त काङ्ग्रेस एमाले माओवादीले भन्दा त अब पत्याउनेवाला छैन नेपाली जनताले। अब नेपाली जनताले कसले भन्दा पत्याउने हो भन्दाखेरि कुलमान घिसिङको पार्टी र कुलमान घिसिङ मात्र हो यो देशको जनतामा टेस्टेड हुन बाँकी हो।
भनेपछि वैकल्पिक शक्ति, अब यदि रासपा भन्दा अरू वैकल्पिक शक्ति छ भने त्यो चाहिँ उज्यालो नेपाल हो भन्न खोज्नु भएको तपाईँले?
त्यो हो, त्यो भनेको उज्यालो नेपाल पार्टी हो र त्यो भनेको चाहिँ कुलमान घिसिङ नै हो। किनकि कुलमान घिसिङ अस्ति छोटो समय जेनजी आन्दोलन पछाडिको 3 महिनाको सरकारमा पनि यहाँहरूले टेस्ट पाइसक्नु भएको छ। उहाँ चाहिँ विद्युत वाहिनीको 8 वर्ष एमडी हुँदा पनि यो मुलुकलाई आर्थिक समृद्धिमा कति लग्यो भन्ने कुरा उहाँ टेस्ट भइसकेको छ। हो, त्यस कारणले हुने बिरुवाको चिल्लो पात भने चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ मात्रै हो। तपाईँको छोटो समयमा उहाँले चाहिँ त्यस्तो परिणाम दिएको छ। त्यस कारणले काम गर्ने मान्छेलाई चाहिँ तपाईँको 5 वर्ष चाहिँदैन, तपाईँको चाहिँ 5 वर्ष पनि चाहिँदैन, 2 वर्ष पनि चाहिँदैन, त्यो चाहिँ तपाईँको छोटो समयमै देखाउन सक्ने चिज हो। त्यस कारणले चाहिँ अहिलेको काङ्ग्रेस एमालेहरू सडकमा आयो, यो सरकारको विरुद्धमा सडकमा आयो, कतै आयो भने त जनताले फेरि लगाइन्छ। त उनीहरूले के आरोप लगाइरहेको छ पुरानो दललाई, तिमीहरूले 36 वर्ष 35 वर्ष यो देशलाई लुट्यौ, भ्रष्टाचार गर्यौ, अझै पनि हाम्रो त 5 वर्ष काम गर्ने म्यान्डेट हो, तपाईँले यो चाहिँ तपाईँले 35 वर्षमा गरेर नसकेको काम 5 वर्षमा कसरी हुन्छ, के अरे 5 महिनामा कसरी हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ खबरदारी गरिराखेको छ। हो, त्यस कारणले अहिले सडकमा जान र जनतामा जान छुट भनेको चाहिँ हाम्रो पार्टीलाई मात्रै छ। किनकि हाम्रो पार्टी चाहिँ नि कुनै बदनाम पार्टी होइन, हाम्रो चाहिँ पार्टीको अध्यक्ष कुनै बदनाम मान्छे होइन। उहाँ क्लिन काम गरेर यो देशलाई चाहिँ अर्बौँ खर्बौँ घाटामा भएको प्राधिकरणलाई अर्बौँ खर्बौँ नाफामा लगेर यो देशमा चाहिँ तपाईँको हिजो चाहिँ शेरबहादुर देउवा र केपी ओली र प्रचण्डको आडमा कन्स्ट्रक्सन निर्माण व्यवसायीहरूले चाहिँ एउटा ठेक्कापट्टा लिएर 20 वर्ष 14 वर्षसम्म चाहिँ यो देशको पूर्वाधारहरू, विकासको पूर्वाधारहरू, सडक, बत्ती, बिजुली, तपाईँको चाहिँ बाटो, पुलहरू चाहिँ नबनाउने, मोबिलाइजेसन निकाल्ने, खाने, प्रोजेक्टहरू लथालिङ गरेर बस्थ्यो यो पुरानो दलको नेताको आडमा। त्यसलाई चाहिँ अस्ति कुलमान घिसिङ चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलन पछाडि भएको सरकारको 3 महिनाको मन्त्री हुँदाखेरि उहाँले राम्रो काम के गर्नुभयो भने 300 जना नेपालका चाहिँ 14 वर्ष 15 वर्षसम्म 20 वर्षसम्म चाहिँ यो चाहिँ ठेक्का लिएर ठेक्का नगर्ने ठेकेदारहरूको चाहिँ सातो उडाइदियो, कन्स्ट्रक्सन ठेक्का तोडेर कालो सूचीमा हालेर चाहिँ उहाँले एउटा सुशासनको बाटो समात्यो। त्यस कारणले कुलमान घिसिङले यस्ता यस्ता चाहिँ राम्रा राम्रा कामहरू गर्दै आएर 24 घन्टामा 20 घन्टा 18 घन्टा उहाँ चाहिँ अस्ति 3 महिना मन्त्री हुँदाखेरि बाटोमै बसेर चाहिँ जनताको लागि राम्रो काम गरेको नेतृत्वलाई अहिले चाहिँ यो सरकारले फेरि पनि यो चाहिँ यो सरकारको विरुद्धमा चाहिँ यो सरकारको विरुद्धमा यो सरकारले गरेको काम नराम्रो कामहरूको चाहिँ हाम्रो पार्टी त अहिले राष्ट्रिय सभा पनि छैन, प्रतिनिधि सभा पनि छैन।
तर्साउन खोजिरहेको छ होइन?
हामी त अहिले कहाँ बोल्छौँ? हामी माइतीघर सडकमा बोल्छौँ र हामी यहाँ तपाईँको मिडियामा बोल्छौँ या हामी प्रेस मिडिया गरेर बोल्छौँ। त्यसमा चाहिँ कुलमान घिसिङले चाहिँ यो सरकारले गरेको गलत कामलाई चाहिँ खबरदारी गरेको हुनाले प्रतिशोध ढङ्गले अहिले पनि तपाईँ कुलमान घिसिङलाई हिलो छाप्ने काम यो सरकारले गरिराखेको छ। यो सरकारको ऊर्जा मन्त्रीलाई म के भन्न चाहन्छु भने सबभन्दा पहिला तपाईँले छानबिन गर्ने हो भने तपाईँकै मन्त्री पञ्चायतकालदेखि 18 चोटि मन्त्री भएको शरद सिंह भण्डारीको चाहिँ छानबिन गर्नुहोस्, हामी तपाईँलाई स्याल्युट गर्छौँ। मैले अघि नै भने यहाँ कोही पनि चाहिँ नेपालको जुनसुकै मान्छे होस्, हिजोको दिनमा सार्वजनिक पद धारण गरेको, नेपाल सरकारको पद धारण गरेको व्यक्ति 46 सालभन्दा पछाडिको जो कोही भए पनि सरकारले अनुसन्धान गर्नुपर्छ। तर राजनीतिक पूर्वाग्रह र चाहिँ पूर्वाग्रह साधेर रिसिपी साधेर गरेको चाहिँ हामी उज्यालो नेपाल पार्टीले मान्दैन। तर हामी कोही कसैको चाहिँ बचाउ चाहिँ हामी गर्दैनौँ। कानुनले तपाईँको चाहिँ तथ्य र प्रमाण पुग्छ भने जो कोही पनि के अरे चाहिँ तपाईँको चाहिँ सघाउनुपर्छ। त्यसैले चाहिँ यो कुरामा चाहिँ हामी चुनौती दिन चाहन्छौँ।
ओके, पछिल्लो समय जुन हर्का साम्पाङको कुरा अलिकति लिउँ, तराईमा जुन साम्प्रदायिक घटना घट्यो होइन, त्यो घटनालाई लिएर केही सञ्चार माध्यममा पछिल्लो अवस्थामा चाहिँ त्यो साम्प्रदायिक घटना घट्ने बेलामा चाहिँ हर्का साम्पाङले जुन पुराना दलहरूले जुन खालको सन्देश दिए तर उहाँले दिएन, उहाँलाई चाहिँ आरोप पनि लाग्ने गरेको छ जातिवादी पार्टी भनेर होइन भनेर चाहिँ उहाँप्रति जुन आरोप लागेको छ अहिले पछिल्लो अवस्थामा एउटा क्युआर ग्याङ भनेर आरोप लाग्ने गरेको छ।
हजुर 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 हो हजुर हजुर हजुर
तपाईँ अब यो जुन उज्यालो नेपालको प्रवक्ता जस्तो गरिमामय पदमा हुनुहुन्छ, तपाईँले चाहिँ उहाँको गतिविधिलाई पछिल्लो अवस्थामा कसरी निहालिरहनु भएको छ?
हजुर। अब म अरू पार्टीको होइन, जस्तै अरू पार्टीको सभापतिको अध्यक्षको म व्यक्तिगत रूपमा हाम्रो पार्टीले, म व्यक्तिगत रूपमा र मेरो पार्टीले खण्डन त गर्दैन होइन। हार्का साम्पाङजीको जुन चाहिँ पछिल्लो गतिविधि यहाँले भन्नुभयो अस्ति चाहिँ यो धार्मिक यो चाहिँ नेपालमा जस्तै अलिकति चाहिँ अस्ति यो अहिलेको संविधानले सबै नेपाली जनतालाई के खाने, कुन मन्दिर जाने, कहाँ घुम्ने, कहाँ हिँड्ने भन्ने कुरा चाहिँ अधिकार दिएको छ। यो धर्मनिरपेक्ष राष्ट्र हो, यो कुनै चाहिँ हिन्दू मुलुक, कुनै बुद्धिस्ट मुलुक, कुनै मुस्लिम मुलुक होइन। तर अस्ति यो चाहिँ धार्मिक द्वन्द्व हुनुभन्दा अगाडि तपाईँको चाहिँ उहाँको जनकपुर जाने कार्यक्रम थियो हर्का साम्पाङको, त्यहाँ उहाँलाई चाहिँ प्रवेश निषेध गरियो। एक नम्बरमा त्यो गलत थियो। त्यो हर्का साम्पाङले चाहिँ भनौँ न गाई खान्छ अथवा चाहिँ गाई मार भन्छ के भन्छ भनेर चाहिँ उहाँलाई त्यहाँ चाहिँ पास्टर के के भनेर चाहिँ त्यो गर्नुभयो।
उहाँलाई पास्टर होइन
त्यो अत्यन्त गलत छ।
त्यो
त्यो धर्मनिरपेक्ष राष्ट्रमा कसले के खान्छ कसले के गर्छ भन्ने कुरा सबैलाई स्वतन्त्र छ हो, त्यो चाहिँ गलत कार्यक्रम थियो होइन। अर्को कुरा जसरी यो चाहिँ अहिले मुस्लिम र हिन्दू बिचमा लडाइँ भएको त होइन नि, उहाँहरू दुईजना बिच भिडन्त भएको भए त उहाँहरू बिचमै मारकाट हुन्थ्यो होला नि त। यहाँ त ड्याङ ड्याङ चाहिँ एकतर्फी एउटा पक्षको मान्छे मारिरहेछ भनौँ न पुलिसले, भनेपछि यो कुनै चाहिँ यो अति हिन्दूवादी सोच भएको होइन, यस्ता व्यक्तिहरूले पछाडि पर्दा पछाडि बसेर चाहिँ यो जस्तै भनौँ न अस्ति सुरुमा त त्यहाँ तपाईँको मुस्लिम र चाहिँ तपाईँको भनेर त्यहाँ आन्दोलन भएको पनि होइन, एउटा व्यक्तिगत झगडा जस्तोबाट चाहिँ सुरु भएको हो। हुँदाहुँदै यसलाई चाहिँ अहिले चाहिँ अब यो सरकारलाई फेरि चाहिँ काम गर्न नदिने, यो मुलुकलाई फेरि द्वन्द्वतर्फ लाने। जति पनि अहिलेसम्मको इतिहास हेर्दाखेरि बीपी कोइरालाले हिजो तपाईँको सिङ्गल, अहिले बीपी कोइरालाले त अझ उसको पार्टीले एउटैले दुई तिहाई बहुमत ल्याएको 2015 सालमा, अहिलेको सरकारको त दुई तिहाई होइन, जम्मा 182 मात्रै हो, पूर्ण बहुमत मात्रै हो होइन। हो फेरि पनि यो बहुमतलाई असफल पार्ने र फेरि मुलुकलाई चाहिँ द्वन्द्वमा धकेल्ने, फेरि मुलुकलाई पछाडि पछाडि धकेल्ने। यहाँ चाहिँ भनौँ न यो चाहिँ हिन्दू राष्ट्र चाहिँ के अरे चाहिँ यहाँ 80% हिन्दू छ, यहाँ चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने होइन। यो चाहिँ राप्रपाले त तपाईँको चाहिँ त्यो एजेन्डै बोकेर हिँड्ने पार्टी छ। हुँदा हुँदा त्योसँगै छुटेर गएको चाहिँ दुर्गा प्रसाई तपाईँको चाहिँ दुर्गा प्रसाईसँगै धवल शमशेर राणाहरूले चाहिँ यो समाजलाई चाहिँ भड्काउने उत्तेजनक चाहिँ अभिव्यक्तिहरू दिने होइन, जनतालाई उचाल्ने भ्रमात्मक कुराहरू गर्ने हो। त्यस कारणले चाहिँ मैले भने चाहिँ हिजो सयौँ सदियौँ वर्षदेखि चाहिँ यहाँ सबै जात जाति धर्म संस्कृतिमा मिलेर बसेको जातिलाई चाहिँ फेरि अब चाहिँ केही न केही फन्ड त ल्याउनु पऱ्यो नि त। अब फेरि चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि के ल्याउने भन्दाखेरि यहीँ बिचमा भएको चाहिँ जाति जाति बिच लडाइदिने, धर्म धर्म बिच लडाएर चाहिँ आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ लिने, फाइदा लिनेहरूले चाहिँ फेरि यसलाई चाहिँ द्वन्द्व गराउन खोजिराखेको छ। हो, त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने तपाईँको मिडिया हेरेर बसेको सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र अहिलेको दुई तिहाईको नजिकमा भएको सरकार चलाउने दलले पनि यो देशको चाहिँ परिस्थिति बुझेर चाहिँ यस्ता खालको गतिविधिहरूले चाहिँ सरकारले पनि नियन्त्रण गरेर बेलायमा नियन्त्रण गर्ने र अस्ति चाहिँ गृहमन्त्रीज्यू चाहिँ जुन घटनाको चाहिँ सम्बन्धित ठाउँमा भनेर गइसके पछाडि उहाँले मौखिक रूपमा अथवा लिखित रूपमा गरेको सम्झौताहरूमा चाहिँ त्यो खडा गरेको मान्छेहरूको चाहिँ उहाँहरूकै पार्टीको भन्न पनि खुल्नमा आएको छ अहिले।
बेलायमा नियन्त्रण गर्नुपर्ने होइन।
यस्ता चाहिँ एकदम गम्भीर कुराहरू आइराखेको छ। चाहिँ एउटा भनौँ न, त्यहाँ चाहिँ भिडमा गृहमन्त्री गएको जस्तो स्टन्ट गर्ने अनि त्यो चाहिँ आन्दोलन गर्न लगाउने र आन्दोलन गर्ने केही मान्छेहरू चाहिँ हिजो राष्ट्रपतिकै केन्द्रीय सदस्यमा हारेको अथवा चाहिँ कुनै पार्टीको चाहिँ पदमा बार्गेनिङ गरिराखेको मान्छेहरूले नै चाहिँ आन्दोलनको लिड गरेको देखिन्छ। हो, त्यस कारणले एउटा नेपाली उखान के छ भन्दाखेरि यो बोल्न मिल्छ या मिल्दैन, आफै धामी आफै बोक्सी भने जस्तो यो सरकारको गतिविधि देखिराखेको छ। त्यस कारणले म सरकारलाई पनि के खबरदारी गर्न चाहन्छु भने सरकार अलि तथ्यसम्बद्ध ढङ्गले आधार सङ्गत ढङ्गले चाहिँ सरकार पनि अगाडि बढ्नु हुन म अनुरोध गर्दछु।
जस्तै जनकपुरमा एउटा सङ्गठन छ, धार्मिक सङ्गठन हिन्दू सम्राट सेना भनेर होइन।
हजुर, हो हो
यो विषयलाई पछिल्लो अवस्थामा सामाजिक सञ्जालमा अलि गम्भीरताका साथ लिएको देखिन्छ।
हो
किन भन्दा नेपालमा भनेको नेपाली सेना रहन्छ, यो कसरी कुनै धर्मवादी सेनाहरू कसरी स्थापना भयो भन्ने खालको प्रश्नहरू उठिरहेको अवस्था छ।
हो हो
तपाईँले चाहिँ कसरी लिनु भएको छ यसलाई?
हो, यो चाहिँ नेपाल सरकारको आधिकारिक गृहमन्त्री जस्तो मान्छेले नेपालको संविधान र कानुनले नचिनेको मान्छेलाई नचिनेको सङ्गठनसँग जथाभावी गएर सम्झौता गर्नु हुँदैन। यो मुलुक भनेको कसैको दुई तिहाई वाला सरकारको मात्रै यो मुलुक होइन। यो मुलुक भनेको सबै नेपाली जनताको साझा फुलबारी हो। यहाँ चाहिँ सेनाको नाममा हिन्दू सम्राट सेना, शिव सेना जे भन्छ अनावश्यक चाहिँ यो संविधानले नचिनेको, राज्यले नचिनेको व्यक्तिहरूसँग गएर चाहिँ सम्झौता गर्नु हुँदैन। मैले मिडियातिर के के सुनिराखेको छु, 3 महिनाभित्रमा चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नको लागि चाहिँ पहल कदमी लिन्छु भनेर। राज्यको कहिले पनि धर्म हुँदैन।
होइन, त्यो त भ्रामक हो भनेर केही कुराहरू पनि आइरहेको छ।
हो, अब यो भ्रामक हो कि सत्य हो होइन, यस्ता यस्ता कुराहरू मैले सुन्नमा आएको थियो मिडियामा होइन। हो, यस्ता कुराहरू चाहिँ एकदमै चाहिँ जायज छैन नेपाल राष्ट्रको लागि। यो चाहिँ हो गर्छ उज्यालो नेपाल पार्टीले।
त्यसो भने उज्यालो नेपाल पार्टीले प्रतिवाद गर्छ,
अहिले उज्यालो नेपाल पार्टी त प्रतिनिधि सभा र राष्ट्रिय सभामा छैन, संसदमा गरौँ भने उज्यालो नेपाल त अहिले सडकमा छ। नेपाली जनताले अहिले तपाईँहरूलाई चाहिँ सडकमै बस्नु भन्ने म्यान्डेट दिएको छ।
जनतासँग बस्नको लागि म्यान्डेट दियो।
जनतासँगै बस्नुहोस्, तपाईँ अहिले चाहिँ वेटिङ गर्नुहोस् भनेर चाहिँ हामीले वेटिङमा राखेको छ। हो, त्यस कारणले हामी निरन्तर रूपमा तपाईँको मिडिया र हामी चाहिँ सडकमा यो सरकारले गरेको चाहिँ गतिविधि, गलत गतिविधिलाई हामी तुरुन्तै सडक र मिडियामा ल्याएर हामी सङ्घर्ष गर्छौँ र यो सरकारले गरेको कामलाई फेरि हामी हिजोको सरकारले जस्तो राम्रो गरे पनि, हिजोको पुरानो दलले जस्तो राम्रो गरेको कामलाई पनि नराम्रो भन्ने र हिलो छाप्ने काम उज्यालो नेपालले गर्दैन। उहाँहरूले गरेको राम्रो कामलाई पनि उज्यालो नेपालले स्यालुट गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
ओके, पछिल्लो समय एउटा निकै नै भाइरल हिजो मात्रै जुन माननीय राजुनाथ पाण्डेले यो एक जुन नेपाल सेनासँग जुन खालको कुराहरू गरिरहेको थियो होइन, त्यहाँ सामाजिक सञ्जालमा निकै भाइरल भएको अवस्था छ।
हो, हजुर हजुर,
जुन भिडियो जो चाहिँ नेपाल ट्रस्टको पर्खाल थियो, जुन चाहिँ त्यो खोल्नुपर्ने थियो, वर्षौँदेखि त्यो चाहिँ नखोलेको अवस्थामा उहाँले चाहिँ बालेन प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री बालेनको नाम लिएर चाहिँ त्यहाँ डोजर चलाउन, जबरजस्ती डोजर चलाइयो भनेर चाहिँ आरोप पनि लागेको छ होइन।
हो हजुर, हो हो
त्यो सँगसँगै त्यहाँ चाहिँ जङ्गली जनावरहरू बाहिर जुन बस्तीमा पस्ने खतरा पनि निकै नै भएको कारणले नेपाली सेनाहरूले पनि त्यसलाई चाहिँ पहरा दिएर राखेको अवस्था पनि देखियो।
हो हो हो,
यो जुन घटनाहरूलाई जुन उहाँको भिडियो तपाईँले नि हेर्नुभयो होला, नेपाली सेनासँग उहाँले गरिएको कुराकानीको तपाईँले कसरी लिनुभएको छ?
मैले हेरेँ। हजुर, हो, यो पनि तपाईँले एकदम गम्भीर प्रश्न उठाउनुभयो। यो विषयमा के भन्न चाहन्छु भने जस्तै त्यो अहिले तत्कालको समस्या होइन, त्यो चाहिँ बागमती करिडोर अन्तर्गतको त्यो चाहिँ गोकर्णेश्वरमा त्यो नेपाली सेनाको चाहिँ ब्यारिक रहेको त्यो घेरा चाहिँ यो चाहिँ 20औं वर्ष अगाडिदेखिको समस्या हो। अहिले पनि उहाँ चाहिँ मैले अघि नै भने नि, दुई तिहाईको सरकार भनेको चाहिँ हजुवाको भरमा जताभावी अर्काको घर भत्काएर हिँड्ने, प्रमाण र तथ्य बिना नै मान्छेले ल्याएर अनावश्यक 24 दिन 20 दिन थुन्ने होइन। मैले भनिराखेको छ, दुई तिहाई सरकारको काम त के हो? पहिला चाहिँ संविधान संशोधन गर्ने, पहिला तथ्य र प्रमाण खोज्ने, त्यसपछि मात्रै मान्छेलाई कारवाही गर्ने हो। त्यस्तै अहिले गोकर्णेश्वरमा आर्मीको ब्यारेक ल ठिक छ त, आर्मी पनि त नेपाल सरकारको चाहिँ आर्मी हो नि, नेपाल सरकारकै जग्गामा उहाँको क्याम्प बसेको हो नि, आर्मी क्याम्प। भनेपछि त्यहाँको बाहिनीपति होला, गणपति होला, अथवा चाहिँ के होला, त्यहाँ गुल्मा होला, के होला, त्यसको चाहिँ चिफसँग बसेर चाहिँ मान्यजी आफै गएर वार्तालाप गरेर हामी यो गर्दैछौँ भनेर चाहिँ उहाँले पहिला चाहिँ टेबल टक गरेर चाहिँ त्यो कदम चलाउनु पर्ने हुन्थ्यो नि त उहाँले।
अहिले हेर्नु त जङ्गली जनावर चाहिँ बस्तीमा पसेर चाहिँ एउटा त्रासको अवस्था सिर्जना भएको भन्ने समाचार पनि आइरहेको छ।
हो, उहाँ मैले अघिदेखि नै भनिराखेको छु। हो सिर हो आइराखेको छ। हो, त्यो चाहिँ तपाईँले इँटा हेर्नुभयो, हिजो महेन्द्रको पालाको तपाईँको महेन्द्र सरकार भनेको नै त्यहाँ छापेको रहेछ, त्यस्तो चाहिँ बहुमूल्य भएको होइन। त्यहाँभित्र त तपाईँको चाहिँ विभिन्न चाहिँ वन्यजन्तु, बाघ होइन, भनौँ न के के होला, त्यो त तपाईँको त्यो भत्काइसकेपछि त अहिले त्यो बस्तीलाई क्रास भइ भएन। हो, मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि उहाँहरू खालि उल्टो बाटो हिँडिराख्नु भएको छ कि। अस्ति सुकुम्बासी बस्ती भत्काउनु तपाईँले देख्नुभयो नि, हो त्यस्तै रातारात डोजर लगेर चाहिँ डाङडुङ भत्काएर चाहिँ मान्छेको अहिले बिचल्ली बनाइराखेको छ।
भनेपछि रासपाको जुन सरकार चलाउने गतिविधि छ त्यो जुन माननीयहरूको छ त्यो अपरिपक्वता छ होइन?
हो, गतिविधि चाहिँ अपरिपक्व छ उहाँहरूको। मैले भन्न खोजेको कुरा उहाँहरूलाई चाहिँ जनताले दुई तिहाईको म्यान्डेट दिइसके पछाडि त्यसरी हजुवाको भरमा भत्काउँदै हिँड्ने होइन, पहिला त्यसलाई चाहिँ दीर्घकालीन रूपमा योजना भिजन ल्याइसकेपछि अनि बल्ल त्यो कदम चाल्ने हो। हिजो मैले अघि नै भने त्यहाँ पनि त्यहाँको गणपति अथवा चाहिँ प्रितनपतिसँग बसेर चाहिँ टेबल टक गरेर चाहिँ त्यहाँ डोजर चलाएको भए अहिले यो हङ्गामा हुँदैन थियो।
भनेपछि राजुनाथ पाण्डेको त्यो चाहिँ गलत कार्य भयो गतिविधि।
उहाँले विशुद्ध त्यो गतिविधि ठिक भएन। त्यो तपाईँको एउटा आर्मीको क्याप्टेन हामीले भिडियोमा देख्न पाउँछौँ, बगैँचा चाहिँ आफ्नो ड्रेसमा क्याप्टेनसँग क्याप्टेन साहबले चाहिँ हात जोडेर कमसेकम यो छलफल गरेर एउटा चाहिँ के हो तपाईँको आधिकारिक चाहिँ कागज डकुमेन्ट ल्याएर गर्नुहोस् मान्यज्यू भनेर चाहिँ उहाँले पटक पटक आग्रह गरिरहेको छ एउटा चाहिँ आर्मीको अफिसरले। तर उहाँ एकलौटी ढङ्गले हिजोको जस्तो नगर प्रहरीको चाहिँ एसएसपी हुँदाखेरि उहाँले जुन कदम चालिराख्नु भएको थियो काठमाडौँमा, बालेनको चाहिँ म सिपाही हो भनेर जुन कदम चालिरहेको थियो, हो अहिले पनि उहाँ चाहिँ त्यो हिजोकै बालेनको सिपाहीको रूपमा चाहिँ काम गरिराखेको छ।
अथवा म बालेनको सिपाही भन्नुहुन्थ्यो उहाँ, हिजो पनि उहाँले नाम लिनु भएको छ। भनेपछि त्यो धङधङ त्यो अझै गएको छैन नि त राजुनाथ पाण्डेको
हो, मैले हो त्यो ढङ्गले उहाँको हटेको छैन। मैले भन्न खोजेको के हो भने त्यो संसदमा भएको जम्मै सांसद चाहिँ सर्वम सांसद हो, त्यो के गर्ने भन्ने निर्णय चाहिँ त्यो बालेनले भनेको चाहिँ जे भन्यो त्यो नै गर्नुपर्छ भन्ने छैन। उहाँले जे भन्यो त्यो नै ठिक भन्ने, उहाँले चाहिँ गलत भन्दा पनि ठिक भन्ने चाहिँ पाली पड्काउने काम मात्रै उहाँले गरिराखेको छ। तर त्यो सांसद भनेको प्रत्येक सांसद आफै सर्वम सांसद हो। तर उहाँले चाहिँ हिजो त्यहाँ पनि के भन्थ्यो, अनावश्यक हावामै यो चाहिँ माथि चाहिँ बालेन सरकारको चाहिँ आदेश हो भनेर चाहिँ बालेनको नाम लिएर उहाँले जुन गतिविधि गर्नुभयो त्यो एकदमै राम्रो छैन। त्यसको चाहिँ प्रधानमन्त्रीज्यूले सचिवालयले बेलुकै खण्डन गर्यो, यो चाहिँ मेरो नाम लिएर जथाभावी के गर्ने होइन भनेर चाहिँ प्रधानमन्त्रीज्यूले पनि त्यो चाहिँ हामीले पछाडि पढ्न पायौँ। त्यसपछि तपाईँको चाहिँ तुरुन्तै गृहमन्त्रीले आर्मीको चिफलाई भेट्न जाने, तपाईँको आर्मी चिफ के काम भएर भेट्न आयो अहिलेसम्म सार्वजनिक भएको छैन। तुरुन्तै त्यो घटना घटिसके पछाडि तुरुन्तै प्रधान सेनापति सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नलाई उहाँ सिंहदरबार आउनुभयो। त्यो लगत्तै गृहमन्त्रीजी गएर चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिलाई भेट्यो। त्यसपछि पछाडि लगत्तै र के अरे चाहिँ तपाईँको राजनाथ पाण्डेको आफ्नो व्यक्तिगत उसमा त्यो आयो। हो, त्यस कारणले उहाँहरूको मैले भन्न खोजेको कुरो उहाँहरू अलिकति अपरिपक्व कामहरू गर्दैछ, गर्नुपर्छ, सरकारको काम हो सबैलाई होइन, तर नियम कानुनभित्र बसेर पहिला चाहिँ त्यसलाई चाहिँ पुरै अनुगमन गरेर त्यो चाहिँ के हो परिस्थिति बुझेर मात्रै गर्नुपर्छ।
विज्ञप्ति आयो, तर नियम सङ्गत तरिका।
तर सरकार चाहिँ हजुवाको भरमा अगाडि बढिरहेको छ, यस्तो कामहरू चाहिँ सरकारले तुरन्त बन्द गर्नुपर्छ भनेर म तपाईँको मिडिया मार्फत
ओके, अन्त्यमा छौँ। जहाँ जाँदै आम दर्शकहरूलाई अथवा मैले सोध्न छुटेको र तपाईँले भन्न मन लागेको केही छ भने भनिदिनुहोस्।
अन्त्यमा म के भन्न चाहन्छु भने नेपाली जनताले हिजो एउटा उत्साहको साथ यो मुलुकमा जस्तै एउटा भाष्य के निर्माण गर्यो भने अहिलेको यो चाहिँ दुई तिहाई नजिकको चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र यो पार्टीमा आबद्ध भएको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा के भाष्य निर्माण गरेका थियो भने 36 वर्षसम्म यी चाहिँ काङ्ग्रेस एमाले पुराना दलले देश ब्रह्मा लुट गरे, लुट्नु लुटे, खाना खाए, यो देशलाई केही पनि गरेन भनेर उहाँहरूले जुन खालको चाहिँ गलत भाष्य निर्माण गरेर चाहिँ उहाँहरूले अहिलेको चाहिँ दुई तिहाई ल्याउन सफल भयो। उज्यालो नेपालले के भन्दछ भने उज्यालो नेपाल पार्टीले चाहिँ हिजोको चाहिँ पुरानो काङ्ग्रेस एमाले तीन दललाई हामीले 35 वर्षसम्म राष्ट्रपतिले जस्तो तिमीहरूले ब्रह्मालुट गऱ्यौँ, देश लुट्यौँ, खायौँ हामी भन्दैनौँ। यी पुरानो तीन दलले पनि यो मुलुकलाई यहाँसम्म ल्याएको छ। हिजोको राणा शासन, पञ्चायती व्यवस्था, हिजोको 46 सालको जनआन्दोलन, 62-63को जनआन्दोलन, संविधान घोषणा हुँदै यो दलले पनि यहाँसम्म देशलाई ल्याएको हो। र यो दलले पछाडि जेनजी आन्दोलन हुनुभन्दा अगाडि चाहिँ एउटा यो दलले गर्न नसकेको काम, भ्रष्टाचारलाई अन्त्य गर्न नसकेको र देशलाई सुशासन कायम गर्न नसकेको र समृद्धितिर लानलाई अलिकति दलले नसकेको मात्रै हो भनेर उज्यालो नेपालले अहिले भनेर आएको छ। त्यस कारणले आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने हिजो एउटा चाहिँ परिस्थितिमा नेपाली जनताले एउटा गल्ती गर्यो, एउटा जानेर या नजानेर चाहिँ एउटा निर्वाचनमा हिजोको एउटा चाहिँ यो बिचमा भएको आवधिक चुनाव होइन, यो मध्यावधि चुनावमा नेपाली जनताले गल्ती गर्यो। अब यो पाठ सिकेर चाहिँ यो आउने चुनावमा चाहिँ उज्यालो नेपाल पार्टीलाई अब हिजोको सङ्घीय सरकारमा पुर्याउन नसके पनि आउने स्थानीय तहको चुनाव र प्रदेश सरकार प्रदेशको चुनावमा हाम्रो पार्टीलाई जिताएर चाहिँ तपाईँहरूले पठाउने काम गर्नुहोस्। त्यसपछि हाम्रो टेस्टेड नेतृत्व छ र यो नेतृत्व कुलमान घिसिङको नेतृत्व र हामीले यो मुलुकलाई कस्तो बनाउनुपर्छ, स्थानीय तह कस्तो बनाउनुपर्छ र प्रदेश कस्तो बनाउनुपर्छ भन्ने, यो मुलुकलाई कस्तो बनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ हामीलाई आउने चुनावमा निर्वाचित गराएर हामीलाई त्यो ठाउँमा पुर्यायौँ भने हामी यो देशलाई चाहिँ सुशासन, समृद्धि, सामाजिक न्याय, भ्रष्टाचार मुक्त देश चाहिँ बनाउने हाम्रो पार्टीसँग भिजन छ, मिसन छ। यो चाहिँ तथ्य र प्रमाणले टेकेर चाहिँ हाम्रो पार्टीलाई चाहिँ आउने चुनावमा चाहिँ यहाँहरूले सहयोग गर्नु हुन चाहिँ म आम नेपाली जनतालाई तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु।
हस्, आइदिनु भयो, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरू सबैले।